नमस्कार, मनको भय हेरेर बस्नुभएका सम्पूर्णमा न्यानो अभिवादन। सदा झैँ आज पनि एउटा नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेको छु, तर सदाभन्दा आजको विषयवस्तु पृथक रहेको छ। आज यहाँहरूमाझ म महावीर पुनको भिडियोलाई साभार गर्ने कोसिस गरेको छु। महावीर पुनको आत्मकथा पुस्तक बिक्री गर्ने क्रममा पूर्वको झापा दमकमा उहाँको बसाइ लम्बिरहेको छ र उहाँको करिब 15 दिनको बसाइ बितिसकेको छ दमक झापामा र उहाँले दमक झापाका आसपासमा रहेर विभिन्न क्षेत्रहरूमा, विभिन्न सङ्घ संस्थाहरूमा, विभिन्न विद्यालयहरूमा आफ्नो पुस्तकहरू बिक्री वितरण गरिराख्नु भएको छ। यसै सिलसिलामा दमकमा रहेको बिशाल गाई फार्ममा पनि उहाँको अनुगमन भएको रहेछ, आगमन भएको रहेछ र त्यहाँ गएर उहाँले त्यहाँका प्रविधिहरू पनि हेर्नुभएको रहेछ। साँच्चीकै पूर्वमा रहेको यति ठुलो गाई फार्म धेरैले देख्नुभएको छैन, तर आज महावीर पुनको भिडियो मार्फत हामीले हेर्नेछौँ। यस गाई फार्ममा नयाँ नयाँ प्रविधिहरू पनि प्रयोग गरेको रहेछ। यी प्रविधिहरूले के काम गर्छन् र कसरी गर्छन् भन्ने विषयमा अब हामी आजको भिडियो हेर्नेछौँ। जानकारी गरौँ, यो भिडियो चाहिँ मैले महावीर पुनको पोस्टबाट लिएको हुँ, उहाँकै पोस्टबाट साभार गरेको हुँ। सँगै यो भिडियो पनि हेरौँ।
मलाई चाहिँ यो गाई फार्मको बारेमा छोटो समयको लागि देखाउँदै हुनुहुन्छ। र यो गाई फार्म हेर्नुहोस्, यो गाई फार्म किन देखाउन खोजेको हो भने यस्तो किसिमको गाई फार्म मैले अमेरिकामा धेरै देखेको थिएँ। म नेब्रास्कामा बसेको हो। नेब्रास्का भनेको यस्तो गाई फार्म त कति हुन्छ, कतिको गाई फार्म थियो, त्यति ठुलो गाई फार्म नभए पनि अहिले यहाँ ठुलो, यो नेपालको हिसाबमा यो ठुलो नै भन्नुपर्छ, किनभने कतिवटा गाई फार्म छ बहिनी भन्नुहोस् त?
हामीहरूकोमा यहाँ
कतिवटा?
सङ्ख्यागत गाई त 300देखि 400 सानसानो बाछीहरू गर्दा।
ल 400 गाई पाल्नु भनेको चाहिँ सानो कुरा होइन। ल यो सबै गाईहरू दुधको लागि पालिएको छ। यी गाईहरूलाई यसरी चाहिँ साइलेज दाना खुवाएको, साइलेज दाना बनाएर गाईहरूलाई चाहिँ यसरी खुवाएको।
बाँधिँदैन।
यहाँ डुँड बनाइदिएको हुन्छ, किन डुँड नबनाएको त? यहाँ डुँड बनायो भने यसरी छरिने थिएन,
तैँले गाई चल्ने
खेर जाने थिएन। ल अब यहाँ देखेँ मैले अर्को कुरा, यो गाईको यो
गोबर सोर्ने मेसिन,
अटोमेटिक यसरी
ल यो गोबरहरू यसरी अलि हिलो हुँदो रहेछ।
ग्रुमिङ ब्रस
ल ल
ग्रुमिङको यसरी सेन्सरहरू छ।
मसाज गर्ने त्यो सेन्सर मेसिन।
गाईलाई खै कहाँ हो मसाज देखाउनु त? ए ऊ उहाँ ऊ गाईलाई मसाज गरेको पनि हेर्नुहोस्, ऊ पर गाईहरूले घाँस खाइरहेको छन्। गाईलाई चाहिँ पनि मसाज, ऊ त पर त्यो एउटा पहेँलो चाहिँ चिजले घुमेर गाईलाई मसाज गरेको छ। गाई आनन्द मानेको छ। यो चाहिँ यो
गोबर सोर्दैछ, अब मेसिन चलाइदिएको छ। यो रोबोट छ, यो अटोमेटिक मेसिन छ, स्क्रपर छ।
खै ल ल ल हेरौँ यो सकेसम्म अटोमेटिक मसिन छ।
यहाँ कुनै गाई बाँधिँदैन।
यो गाईहरू बाँधेको छैन, सब खुला छन्। यिनीहरू आफ्नो खुसीले यताउता हिँड्न पाइरहेको छन्। ल हेर्नुहोस्, घाँस पनि खान पाइरहेको छन्। त्यो परको चाहिँ गाई चाहिँ आफै जान्छ होला, आफै चाहिँ उसलाई चिलायो भने मसाज गर्न, गाईलाई मसाज गर्न मन लाग्यो भने चाहिँ आफै मसाज गर्नको लागि गएर चाहिँ गर्दो रहेछ।
हजुर,
ल हेर्नुहोस्, ल हेर्नुहोस् है, गाईहरू यसो हेर्दाखेरि खुसी नै देखिन्छन्, राम्रा राम्रा दुधको लागि।
यो वाटर पनि यहाँ फ्री छ।
ल ल आउनुहोस्, ल हेर्नुहोस्, गाई फार्म आधुनिक तरिकाले अलिकति हामीहरू चाहिँ गाउँघरमा
यो पानी खाने वाटर पम्प हो। यिनीहरूले फ्रीली जति बेला मन लाग्यो त्यति बेला यहाँ पानी खान्छ।
ल
उहाँ यस्तो 8वटा छ होइन, सबैले यसरी खान्छ।
ल गाईहरूले पानी खाने ठाउँ पनि हेर्नुहोस्, ऊ त्यहाँ चाहिँ गाईहरूले यो पानी खाने ठाउँ हो। गाईलाई चाहिँ पानी खान मन लाग्यो भने यहाँ आएर खाँदो रहेछन्। र यो चाहिँ पानी खाने ठाउँ पनि यो अटोमेटिक पानी आउने, अटोमेटिक तरिकाले गाईले पानी खान आयो भने गाईले चाहिँ अटोमेटिक तरिकाले पानी खाने।
वाटर छ।
गाईलाई पङ्खा पनि लगाइदिएको छ, हेर्नुहोस् त, ठुलो ठुलो पङ्खाहरू। गाईले त शीतल पो माने गरेको रहेछ त। ल हेर्नुहोस्, यसरी चाहिँ यो चाहिँ अलिकति कमर्सियल हिसाबले, व्यावसायिक हिसाबले चाहिँ यहाँ चाहिँ गाई पालेको देखियो। र यस्तो किसिमको गाई पालेको चाहिँ मैले नेब्रास्कामा धेरै देखेको थिएँ। मेरो गाई पाल्ने किसान साथीहरू पनि धेरै छन्। ल ल हेर्नुहोस्, यी यहाँ यो गोबर सोर्ने मसिन पनि हेर्नुहोस्, यी गोबर सोर्ने मसिन एउटा यस्तो रहेछ।
उता
यो मसिनले चाहिँ गोबरको हिलो
यो जाँदैछ अरे, उता आउँदा चाहिँ सोह्र।
यताबाट जाँदैछ, उताबाट सोरेर आउँदैछ।
यसले चाहिँ त्यहाँ सोरेर ऊ त्यहाँ पुऱ्याइसकेको रहेछ। ल, र यताबाट फर्किने रहेछ। यो चाहिँ अटोमेटिक मोटरले तानेको होला,
सेन्सर छ।
मोटरले तानेको होला। र यी अब यो गोबरलाई के गर्नुहुन्छ ल भन्नुहोस् त तपाईँहरूले,
यो गोबर चाहिँ हामी किसानलाई वितरण गर्छौँ।
कसरी वितरण गर्नुहुन्छ?
उनीहरूलाई हामीले यो गाडीमा लोड गरेर ट्रलीमा उनीहरूलाई डेलिभर दिन्छौँ। उहाँहरूले मकै प्रड्युस गरेपछि त्यो मकै हामी खरिद गर्छौँ। अनि त्यही मकै चाहिँ फेरि यही गाईलाई एउटा साइकल चेन चाहिँ सेटअप गरेको छ हामी।
अब यस्तै यही हिलो नै गर्नुहुन्छ?
यो लेद हो। यो चाहिँ दही
यहाँ ऊ यहाँ छ, उता यो उहाँ जान्छ।
ल ल हेर्नुहोस्, ल
अब यहाँबाट यो गोबरहरू सबै उहाँ जान्छ।
ल हेर्नुहोस्, कृषि फार्म
यहाँ हामीले घाँसै मात्रै, उहाँ परैसम्मको घाँसहरू सबै।
त्यसरी स्टोक गर्छौँ। यो स्टोक यो मेसिनले यहाँ उयो गर्छ, त्यहाँबाट हामी खेतमा, अहिले चाहिँ रेनिङ भएको भएर स्टोक छ।
डाइरेक्ट खेतमै जान्छ।
खेतमै जान्छ, यो खेतमा गाडीमा
अनि गाडीमा जाने किसानहरूलाई चाहिँ ट्र्याक्टरमा हालिदिन्छ।
त्यो हिलो नै हालिदिनुहुन्छ
हिलो लेद हो, लेद हो।
ले त।
गोबर र यो
ल
अब यहाँ सोकको लागि चाहिँ हाँस छ, कुखुरा छ।
ल यहाँ चाहिँ गोबर जति चाहिँ यहाँ ल्याएर एउटा खाल्टोमा चाहिँ यसरी राख्नु भएको रहेछ। र यही लाएर चाहिँ किसानहरूले अब केले यहाँ उसले एक्स्ट्रा बेटरले हाल्ने होला केले,
यो मेसिन चल्छ, यो ट्र्याक्टरले गर्छ, अनि यहाँबाट चाहिँ लोड हुन्छ पम्प।
ए पम्पले चाहिँ तान्ने गर्ने। ल यहाँ एउटा थप्नुपर्ने कुरा पनि देखियो। ल यो त्यो थप्नुपर्ने कुरा के देखियो भने त्यो जुन छ त्योलाई चाहिँ पेलेर अलिकति धुलो बनाउने मसिन चाहिँ हामीले आविष्कार केन्द्रले वीरगञ्ज कृषि औजार कारखानामा बनाएको छ।
ल त्यो तपाईँले
त्यो डिवाटरिङ, त्यो डिवाटरिङ चाहिँ ल्याएर यहाँ घटटटर चलाउने गऱ्यो भनेदेखि त्यो चाहिँ राम्रो हुन्छ होला।
डिवाटरिङ। ओके।
खै तपाईँहरूको विचार हो, आफ्नो विचार गर्नुहोस्। ल यो कृषि फार्म हेर्नुहोस्, यतातिरको यो ठुलो कृषि फार्म नेपालको लागि यो ठुलै हो।
यहाँ तपाईँ
र यो हाँस पनि पाल्नु भएको छ। यी हाँस कुखुरा कति बिघामा फैलिएको छ यो?
हाँस, कुखुरा, बाख्रा यो लगभग 17-18 बिघा।
17-18 बिघा
परको त्यो घाँसहरू सबै सुपर नेपियर घाँसहरू छ हामीसँग होइन।
आफैले घाँस उत्पादन गरेको छन्।
बीजको लागि, तर यस्तो त्यसरी एउटा गोरु त अब
ल ल भनेपछि यो चाहिँ
नेचुरल, यो चाहिँ इको सिस्टम मेन्टेन गर्नलाई। बाख्रा छ, कुखुरा छ, हाँस छ, घोडा छ।
ल ल धन्यवाद। ल ल हेऱ्यो, देखियो, ल देख्नुभयो यहाँ चाहिँ गाई फार्म आधुनिक तरिकाले गाई पालेको।
घोडा चाहिँ हिँड्नलाई
भन्नु छ भने भन्नुहोस् ल दुईजना तपाईँहरू यो सञ्चालकहरूले।
ल
हामीले त विशेष तपाईँलाई धन्यवाद दिन चाहन्छौँ होइन,
मलाई धन्यवाद चाहिन्न।
त्यो लिनै पर्छ तपाईँले। अर्को कुरो भनेको हामी आफ्नो कामप्रतिको खुसी नै छौँ जे गर्छौँ होइन। नेपालमै केही गरौँ भनेर यो काम अप्नाएको हो। त्यसमा अब हजुरको पाटोबाट चाहिँ यो एग्रिकल्चर सेक्टरमा कुनै पनि मेसिनरी यति सम्भव हुन्छ भने या बन्छ भने त्यसलाई चाहिँ हामी भविष्यमा उपभोग गर्नु पाऊँ र भरिसके हामीलाई प्रयोग हुने गरेको औजार चाहिँ तपाईँले तयार गर्नु।
तयार गरिदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ।
अब हामी चाहिँ एकदम के अरे भगवान् जस्तो चाहिँ तुरुन्तै त बनाउन सक्दैनौँ, तर अब हेरौँ केही कुराहरू छ भने यहाँको टेक्नोलोजी गाई पाल्नको लागि चाहिने टेक्नोलोजीहरू जे होस् राम्रै टेक्नोलोजीहरू सकेसम्म प्रयोग गरेको देखियो।
हजुर होइन सर, यस्तो अब हामीले ल्याउँदाखेरि यो धेरै कस्टिङ पनि पर्यो, बाहिरबाट
ल
त्यो पैसा हाम्रै छ।
ल्याइयो। अब अपकमिङ किसानहरूलाई चाहिँ अझ सहज हुन्छ, किनभने योबाट
नेपालमा उत्पादन, नेपालमा चाहिने चिजहरू नेपालमा नै उत्पादन गर्नुपर्छ भनेर उत्पादन गर्नेहरूलाई चाहिँ कहिले अलिकति सहानुभूति दिने, उत्पादन गर्नेहरूलाई चाहिँ अलिकति सहयोग गर्ने भन्ने कुरा हाम्रो नेपालको सरकारहरूमा कहिले पनि आएन, कहिले पनि नेपालको सरकारहरूमा आएन।
हो। हजुर हजुर
यस्ता किसिमका कृषिको लागि अलिकति आधुनिकरण गर्ने, यो पशुपालनको लागि आधुनिकरण गर्ने भन्ने कुराहरू यो बनाउन नसकिने होइन।
गोबर चाहिँ यसरी सोर्छ, तर लाइन गयो अहिले होइन,
ल ल बुझेँ, थाहा छ। ए गोबर यसरी सोर्दो रहेछ।
सोरेर यहाँ ल्यायो, उता क्लिन गरायो नि त यो, तर यहाँ अहिले लाइन गएर रोक्यो।
ल ल यसरी सोर्दै ल्याएको रहेछ है। तलतिर यसको रबर छ होला होइन, तल अनि यसलाई चाहिँ पानीले एकपटक
होइन, पानी चाहिँ यिनीहरूलाई भरे दिउँसो स्प्रे गर्न आउँछ, क्लिन हुन्छ।
स्प्रे गर्छ नि। ल ल त्यही हो स्प्रे गर्नु। यो गाईले कति लिटर दुध दिन्छ? यो ठुलो हेर्नुहोस् त कति,
होइन, यो त अब अहिलेसम्म यिनीहरूको भनेको त सामान्य जस्तै 30-35 लिटर दुध दिन्छ।
यसकोले त बढी देला जस्तो छ। ए ल ल हेर्नुहोस्, यी साइलेज पनि यसरी बनाउनु भन्छ।
अब दुध हजुर
ल यही हो साइलेज बनाउने तरिका, मैले अमेरिका देखेको पनि यही हो। यसरी गरेर साइलेज बनाएर चाहिँ खुवाउँछन्।
यहाँ एकदम राम्रो छ।
ल यो गाई फार्ममा दुध पनि अटोमेटिक तरिकाले दुहुने सिस्टम बनाउनु भएको रहेछ। र यहाँ यो गाईहरू दुहुने बेलामा चाहिँ आफै आएर यी यहाँ चाहिँ यो आफै आएर यहाँबाट भित्र पस्छ र यहाँ बसेपछि यो दुध दुहुनको लागि यो दुध दुहुने चाहिँ मसिन हो। यो मसिन चाहिँ यहाँबाट दुध दुहिने रहेछ। ल गाईहरू आफै आउँछन्, आफैले चाहिँ अटोमेटिक तरिकाले दुध दिन्छन् अनि जान्छन्।
यो चाहिँ गोदाम, त्यो ग्रिन फोडरको भयो, यो चाहिँ ड्राईको चाहिँ गोदाम।
कस्तो ज्ञानी। ल यो खानेकुराहरू राख्ने सुक्खा दानाहरू।
यसमा चाहिँ सुक्खा
ल त्यसै गाई कहाँ पालिन्छ र, दाना त खुवाउनै पऱ्यो, दुध त्यसै दिँदैन होइन। ल ल ल धन्यवाद छ। ल यस्तो राम्रो आधुनिक तरिकाले गरेको छ है। अब गाउँघरमा सानोतिनो चाहिँ साना किसानहरूले पनि गाई पाल्नु भएकै छ र अब त्यसलाई यत्तिकै आधुनिक गर्न नसके पनि केही न केही गर्न सकिन्छ। यो दुध त्यहाँबाट मसिनले दुहेपछि दुध चाहिँ अटोमेटिक तरिकाले
यहाँ आउँछ, यहाँ आउँछ, यहाँ आएर गइसक्यो। अब अहिले बिहानको बिहानै जान्छ, बेलुका बेलुका जान्छ।
बिहानको बिहानै जान्छ। दिनमा कति लिटर दुध आउँछ?
दिनमा अहिले चाहिँ हामीसँग यतिखेर चाहिँ गर्मी हो र त्यस्तै 1500-1600 लिटर छ, तर हाम्रो पिकमा चाहिँ 2700 3000सम्म पुगेको छ।
ल ठिक छ।
जाडो महिनामा बढी हुन्छ।
जाडो महिनामा बढी हुन्छ अरे?
हजुर, जाडो महिना।
हजुर हजुर, त्यति बेला चाहिँ गाईको हजुर यो
ए हो र? ए गर्मीमा हो कम हुने दुध? ल एउटा यो कुरा पनि सुन्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, जाडोमा चाहिँ गाई भैँसीले गाईले चाहिँ बढी दुध दिन्छ अरे, गर्मीमा चाहिँ कम दुध दिन्छ अरे। होला पनि, उसलाई साह्रै गर्मी भएर। ल
अनि जाडोमा मजाले खाइदिन्छ, उसको इन्टेक राम्रो हुन्छ।
ल ल यहाँ गाईको अब त्यहाँ दुध दुहुने त्यता माउ गाईहरू त्यता रहेछ, यहाँ बाछा बाछीहरू यहाँ चाहिँ
यहाँ सेक्स सिमेन मात्रै चलाइन्छ, बाछी मात्रै हुने एक्सेस त्यो बुझ्नुभएको।
ल बाछी मात्रै उत्पादन गर्छन् रे, बाछी चाहिँ फेरि काम लाग्छ होइन।
हजुर
ल ल यही अनि यही बाछीहरूबाट हो त गाई हुने।
हो, हामीले बाहिरबाट
ल यो घोडाले पनि जुनीले पाएछ, यहाँ मजासँग घाँस खाएर बस्नु पाएछ, यसले दुध दिनु परेन। अब के गर्नु।
अन्त्यमा भिडियो हेरिसकेपछि तपाईँलाई लागेका विचारहरू कमेन्ट बक्समा सम्प्रेषण गर्नुहोला। साथै महावीर पुनले चाल्नुभएका कदमले छिट्टै नै लक्ष्य प्राप्ति गरोस्, सफलता चुमोस्। सारा नेपाली कृषक दाजुभाइ तथा दिदीबहिनीहरूको हितमा रहेको उहाँको यो लक्ष्य चाँडै नै पुरा होस्। सँगै यस भिडियोमा देखेका गाई फार्म सञ्चालक मित्रहरूको हौसलाका स्वरूप र उहाँहरूले गर्नुभएको यो फार्मलाई सारा नेपालीहरूसम्म पुर्याउनका लागि पनि यो भिडियोलाई सेयर गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। पूर्वको दमक झापामा रहेको यो विशाल गाई फार्म सञ्चालकज्यूहरूलाई निरन्तर सफलता प्राप्त होस्। यति ठुलो गाई फार्म सञ्चालन गर्नुभएको छ र उहाँहरूको सम्मानका लागि पनि यो भिडियो सेयर गरिदिनु होला म हार्दिक अनुरोध गर्न चाहन्छु। महावीर पुन यसै गरी पाथीभरा गाई फार्म सञ्चालक मित्रहरू सबैलाई उन्नति प्रगतिको शुभकामना व्यक्त गर्दै यहाँहरू माझबाट म पनि बिदा हुन चाहन्छु। फेरि अर्को श्रृङ्खलामा भेट्नेछौँ। हस्त धन्यवाद, नमस्कार।